नेपालमा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले अब चाहिँ राजनीतिक रूपमा नै म व्यस्त छु र अब पार्टीले 2 नम्बर प्रदेश केन्द्रित कार्यक्रमहरूको तयारी गरिरहेको हुनाले म पनि त्यही अनुसारको तयारीमा लागिरहेको छु।
2 नम्बर प्रदेशमा साह्रै उ आयो है एमालेलाई।
अब 2 नम्बर प्रदेशमा चुनाव हुन बाँकी जुन छ, असोज 2 मा छ। हामी 2 नम्बर प्रदेशमा पनि एमाले पहिलो पार्टी हुने तयारीमै छौँ।
अस्तिको त्यो घटनाहरूले गर्दा पनि हामी जित्छौँ भन्ने छ।
अब पुरानो घटनाहरू एउटा खास समयको खास समयमा खास विषयलाई लिएर उक्साइएको र उक्साइएको सन्दर्भमा भएको कारणले गर्दा अब सत्य तथ्य चाहिँ त्यहाँको जनताले पनि बुझ्दै जानुभयो, राजनीतिक पार्टीहरूले पनि बुझ्दै गइरहेको सन्दर्भमा अब सबैको ध्यान चुनावतिर केन्द्रित भएको छ र चुनावमा केन्द्रित हुनु भनेको प्रतिस्पर्धामा केन्द्रित हुनु हो र जनताको विश्वास जित्नु हो र त्यही विश्वास जितेर आफ्नो तर्फबाट प्रतिनिधिलाई जिताउनु भएकोले गर्दाखेरि सबै राजनीतिक पार्टीहरू जसले चाहिँ चुनावमा आउँदै हुनुहुन्छ, हिजो चुनावमा नआएकाहरू पनि थपिँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब नेपाल चाहिँ संविधान कार्यान्वयनको सन्दर्भमा अब पहिलो दोस्रो चरणको निर्वाचन भइसकेको छ, तेस्रो चरणमा निर्वाचनमय नै नेपाल हुन्छ।
त्यसै दोस्रो चरणसम्म आउँदाखेरि एमालेको त सबैतिर जित, राम्रो जित देखियो होइन, के भन्नुहुन्छ यसलाई?
अब नेकपा एमाले प्रति जनताको जति आगाध विश्वास रहेको छ र जुन लहर जनलहर हो, त्यो जनलहरलाई चाहिँ परिणाममा ल्याउने सन्दर्भमा निर्वाचनको सन्दर्भमा निर्वाचित जनप्रतिनिधिको हिसाबले हेर्दा हामी अझै हाम्रो लहर अनुसारको जनप्रतिनिधि पाएनौँ, तैपनि जनताको विश्वासको मत पाएको हुनाले गर्दाखेरि नेकपा एमाले पहिलो नम्बरको पार्टी बनेको छ र तेस्रो चरणको चुनावमा पनि हामी पहिलो नम्बरकै पार्टी हुन्छौँ र यसको साथसाथै प्रादेशिक र सङ्घीय निर्वाचनबाट पनि हामी चाहिँ पहिलो नम्बरको पार्टी भएरै देशको केन्द्रीय सरकार, प्रादेशिक सरकार र त्यसपछि स्थानीय तीन तहको सरकारको भएको कारणले गर्दा नेपाललाई चाहिँ समृद्ध बनाउने गरिकन नेपालीलाई सुखी र सम्पन्न जीवन दिने बाटोमा शान्तिपूर्वक जनताको विश्वास लिएर नेकपा एमाले अगाडि बढ्छ।
जस्तै दोस्रो चरणसम्म पनि राजधानीकै कुरा गरौँ, हामी बस्यौँ राजधानीमै बस्छौँ, मेयर पनि अब हजुरकै पार्टीबाट हुनुभएको छ, तर यत्रो दिनसम्म आइसक्दा पनि केही परिवर्तन नआउँदा जनता अलिकति निराश छन् नि।
हो, संविधान जारी भएको छ, संविधानसँग जोडिएर ऐनहरू जारी हुन बाँकी छ र केन्द्रीय सरकार चाहिँ एमाले प्रतिपक्षमा भएको कारणले केन्द्रीय सरकार नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सहितको भएकोले गर्दाखेरि थोरै चाहिँ केन्द्रीय सरकारमा रहेका राजनीतिक पार्टीहरू र सरकार पनि स्थानीय तहमा एमाले बढी जितेको हुनाले गर्दाखेरि अलिकति चाहिँ काम गर्नको निम्ति जसरी सहजता उत्पन्न हुने गरिकन सहयोग गर्नुपर्थ्यो, त्यो सहयोग पनि भइरहेको छैन र ऐन कानुनहरूको कतिपय अस्पष्टताको कारणले गर्दाखेरि पनि काम गर्न न केही समस्या छन्। अर्कोतर्फ चाहिँ भर्खरै निर्वाचनबाट आउनुभएको छ र समस्याको ठुलो पोको चाहिँ छ र कतिपय समस्याहरू स्थानीय कारणले छन् र कतिपय समस्याहरू केन्द्रीय योजनाहरूको कारणले छन्। जस्तो भनौँ कि काठमाडौँको सन्दर्भमा चाहिँ मेलम्चीकोले चाहिँ पाइप बिछ्याउने खन्ने काम गरेका छ, खाल्डो पुर्ने काम पनि त मेलम्चीकै हो नि त है, सडक बनाइदिने काम पनि मेलम्चीकै त्यो योजना अन्तर्गत हो। जस्तो सडक खन्ने काम दूरसञ्चारले गरिरहेको छ, अनि दूरसञ्चारले पुर्नुपर्छ भन्ने त छैन, तर के हो भने बिगार्ने काम चाहिँ एउटाको हुने अनि बनाउने जिम्मेवारी आफूसँग हुँदाहुँदै अरूतिर दोष पन्छ्याएर अनि त हुँदैन। खाल्डो चाहिँ काठमाडौँको चाहिँ मेयरले बनाएको होइन, तर पनि नैतिक जिम्मेवारी भएको कारणले गर्दाखेरि छिटो त्यो खाल्डोहरूलाई पुर्ने, टेलिफोनको तारहरूलाई व्यवस्थित गर्ने, सडकहरूलाई चाहिँ व्यवस्थित बनाउने नै सडक विस्तारका कामहरू भइरहेका छन्। यो सन्दर्भमा हो त्यसलाई व्यवस्थित बनाउने एकैचोटि धेरै समस्याको थुप्रो सामुन्ने आएको कारणले गर्दाखेरि प्राथमिकताको साथ चाहिँ काम गरेर अगाडि चाहिँ बढ्नुहुन्छ र जुन आशा र विश्वास दिलाएर विश्वासको मत प्राप्त गर्नुभएको छ त्यो नेकपा एमालेको तर्फबाट उहाँहरूले विश्वासघात गर्नुहुन्न भन्ने चाहिँ मलाई लागिरहेको छ।
जस्तै धुलोहरू यता बाटोहरूको कुरा गर्नुभयो, टाइम लाग्छ त भनिसक्यो होइन, ल लाग्छ होला, तर बिचमा फेरि मेयरहरूको यो मोबाइलको कुरा आयो नि, मोबाइलमा उसको कुरा, त्यसले झन् जनताहरूले त अलिकति एमालेलाई विश्वास गरियो तर उनीहरू पनि त्यस्तै रहेछन् भन्ने एउटा आयो नि त्यो।
मोबाइल महँगो किन्ने कुरा जुन आएको थियो पछि फिर्ता भएको छ। त्यो किन्ने कुरा जसरी आएको थियो त्यो ठिक थिएन। अब मेरो विचारमा त सबै जनप्रतिनिधिहरूले थायी रूपमा एउटै नम्बर चाहिँ जसरी कि अहिले प्रहरी प्रमुख, जसरी कि स्थानीय विकास अधिकारीको एउटा नम्बर, जस्तै कि प्रमुख जिल्ला अधिकारीको एउटा नम्बर भए जस्तै महानगरपालिकाको मेयरदेखि उपमेयर, वार्ड अध्यक्ष र वार्ड सदस्यसम्म पनि दूरसञ्चारसँग समन्वय गरेर अलिकति सहज र सरल रूपमा नम्बर लिएर जनतालाई सेवा पुर्याउने बाटोमा जानुभएको भए त्यो राम्रो हुन्थ्यो। पछिल्लो अवधिमा मैले सुने विभिन्न कर ट्याक्सहरू चाहिँ बढाउनेतर्फ अहिले नै चाहिँ अलि ध्यान गएको छ भने पहिला चाहिँ काम देखाएर अनि चाहिँ कर ट्याक्स बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ। होइन भन्दाखेरि लथालिङ्ग भएको बेलामा मात्र कर बढाउँदाखेरि जनताको मनोभावनामा चाहिँ अलिकति सकारात्मक भन्दा नकारात्मक चाहिँ सोच आउन सक्ने भएकोले गर्दाखेरि अहिले चाहिँ जनताको भावना अनुसार पहिला सेवा दिएर अनि त्यसपछि सेवा दिए बापत महानगरपालिकाले मेवा पनि लिने बाटोमा अग्रसर हुनको निम्ति म आग्रह पनि गर्न चाहन्छु। म सञ्चार माध्यम मार्फत पनि भनिरहेको छु र मैले व्यक्तिगत रूपमा पनि भन्नुपर्ने ठाउँहरूमा म यो सूचना पुर्याउँछु।
जस्तै त्यसपछि फेरि आयो राष्ट्रपतिको गाडीको कुरा आयो फेरि है, त्यो चाहिँ के थियो र के हो खासमा र के भन्नुहुन्छ यसमा?
अब जहाँसम्म नेपाल गरिब मुलुक हो र अहिले गरिबीको यति हद छ कि विकास निर्माणको यति चाहना छ कि बाढी पीडितदेखि लिएर भूकम्प पीडितहरूको उहाँहरूको बास पनि राम्रोसँग बनाउन नसकिरहेकोले गर्दाखेरि अनि हरेक कुरामा पनि हामीले भिक्षा मागिरहेको स्थितिले गर्दाखेरि भिक्षा मागेर चाहिँ महँगो गाडी चढ्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले नेपालमा विभिन्न महँगा महँगा गाडीहरू छन् र ती महँगा महँगा गाडीमा चाहिँ थोरै मेन्टेनेन्स गर्दाखेरि पनि त्यो गाडी चाहिँ प्रयोग गर्न सकिने भएकोले गर्दाखेरि कहिलेकाहीँ मैले चाहिँ सुन्ने गरेको छु कि टायर पङ्चर भयो त्यस कारणले गाडी फेर्नु पर्यो। टायर फेर्ने हो, टायर पङ्चर भयो भने टायर फेर्ने हो, गाडी फेर्ने होइन। होइन, गाडीको इन्जिनले नै काम गरेन भने त्यतिखेर हो, नभए चाहिँ पुराना गाडीहरूलाई पनि मेन्टेनेन्स गरेर प्रयोग गर्न सकिन्छ। नयाँ गाडी र त्यो पनि महँगो गाडी र त्यो पनि ऋण लिएर अनि गाडी किनेर अनि म चाहिँ महँगो गाडीमा चाहिँ शानसँग चढिरहेको छु, चढ्छु, चढ्न पाउनुपर्छ, यही हो बेला भन्ने हो भने यो भावनाको पक्षमा म छैन।
हजुरले केही भनेपछि जस्तै आफ्नै बाट राष्ट्रपति हुनुहुन्छ होइन, उहाँले भन्दाखेरि वा मेयरको कुरामा आउँदाखेरि होइन, आफ्नो पार्टीमा राख्नुहुन्छ कि राख्नुहुन्न हजुरले, र के हुन्छ त्यहाँबाट पार्टीबाट आउने हो चाहिँ?
पार्टीको आधिकारिक ठाउँहरूमा म आफूले कुरा राख्छु, नराख्ने कुरा भएन, तर राष्ट्रपति साझा हुनुभएकोले गर्दाखेरि सबैले राख्न पाउनुहुन्छ। त्यस्तै नेकपा एमालेको तर्फबाट पनि मेयर जित्नुभयो भने पनि अहिले काठमाडौँ महानगरपालिकावासीको मेयर भएको कारणले गर्दाखेरि सबैले कुरा राख्नुपर्छ र सबैले सकारात्मक रूपमा सहयोग पनि गर्नुपर्छ र कतिपय कमजोरीहरू छन् भने कमजोरीहरूलाई औँलाई पनि दिनुपर्छ र कतिपय बेलामा आलोचना पनि गर्नुपर्छ। अनि मात्रै चाहिँ राम्रो बाटोमा सहयोगी भावनाको साथमा काम गर्न सकिन्छ र त्यो कामबाट महानगरपालिकावासीले चाहिँ प्रतिफल प्राप्त गर्नेछ।
यस्तो हेर्दाखेरि जनतालाई धोका भयो जस्तो लाग्दैन? किनकि उहाँहरूले नै जिताउनु भयो, आशले जिताउनु भयो होइन, यत्रो जनलहर आयो एमालेको लागि, तर गइसकेपछि ट्याक्स बढाउने कुरा मात्र आयो, काम भन्ने भन्दा अगाडि त्यस्तो कुराहरू आउँदाखेरि अलिकति धोका भयो जस्तो हुँदैन? फेरि पनि
धोका भएको त छैन, काममै लागिराख्नु भएको छ। कामको प्राथमिकतालाई चाहिँ अलिकति ध्यान पुर्याउनु भएन कि भन्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि प्राथमिकता अनुसारले नै चाहिँ काममा चाहिँ ध्यान दिनु पर्यो भन्ने नै मेरो सुझाव हो।
जनताले आशा गरेको चाहिँ काम हो, सुझाव हो। अनि त्यसै हजुर पनि अब मेयर विराटनगरबाट उठ्ने भन्ने कुरा थियो, खासमा किन उठिसेन, के भयो खासमा त्यो कुरा? कि हल्ला मात्र थियो कि के थियो?
अब मेयरको निम्ति मलाई चाहिँ अनुरोध आएको हो, सार्वजनिक रूपमा पनि अनुरोध आएको हो र पार्टीगत रूपमा पनि अनुरोध आएको सन्दर्भमा मैले चाहिँ अहिले केन्द्रीय राजनीतिमा चाहिँ आफू रहेको कारणले गर्दाखेरि स्थानीय राजनीतिमा नफर्क्यौँ भन्ने चाहिँ मेरो एउटा चाहना पनि थियो। र अर्को चाहना के थियो भने पदहरू आउँदा आफै अगाडि सर्ने स्थिति भयो भने युवा पङ्क्ति निराश हुन्छन्। त्यस कारणले गर्दाखेरि मभन्दा पछिका युवा पङ्क्तिलाई ल्याएर अनि अगाडि बढाउनु पर्छ भन्ने भावना हो। त्यसै कारणले गर्दाखेरि युवा पङ्क्तिबाटै हामी अगाडि सार्यौँ। विभिन्न ठाउँमा उम्मेदवारहरू, कतिपय ठाउँमा हामी जित्यौँ, कतिपय ठाउँमा चाहिँ सम्मानजनक मत आए पनि पदमा चाहिँ पुग्न सकेनौँ। भविष्यमा चाहिँ पुग्छौँ, पुर्याउँछौँ।
विराटनगरमै काङ्ग्रेसको जित भयो है, त्यो ठाउँमा पनि एमाले जित्न सकेन, के छ काठमाडौँ विराटनगरतिर चाहिँ छैन एमालेको प्रभाव के रहेछ?
होइन, नेकपा एमालेको प्रभाव कम होइन, तर जसरी कि राष्ट्रिय स्तरमा चाहिँ जहाँ जहाँ तालमेल भयो त्यो तालमेलको प्रतिफल राम्रो भएन। काठमाडौँमा पनि तालमेलको प्रतिफल राम्रो भएन, अर्कोतिर यहाँ ललितपुरमा पनि तालमेलको प्रतिफल राम्रो भएन, विराटनगरमा पनि तालमेलको प्रतिफल राम्रो भएन। जहाँ जहाँ हामी तालमेलमा अल्झ्यौँ त्यहाँ त्यहाँ हामीले परिणाम गुमायौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ जहाँ हामी नेकपा एमाले एक्लै चाहिँ चुनावमा होमियो त्यहाँ त्यहाँ परिणाम चाहिँ राम्रो आएको छ। त्यस कारणले गर्दा स्थानीय तहमा यसपटक तालमेल असफल भएको छ। मूल रूपमा केही सानातिना ठाउँहरूमा सकारात्मक पनि आएका छन्, तर त्यसैलाई मूल आधारको रूपमा चाहिँ हामीले लिएका छैनौँ। तालमेलले हामीलाई प्रतिफल राम्रो दिएन।
चाहिँ यो पुरानै कुरा भयो। चितवनको पनि यो के काण्डलाई के भन्नुहुन्छ यो चुनावको, जुन रेणु दाहाल र हजुरको उसको थियो नि,
चितवनको जुन मत च्यात्ने काम भयो त्यो च्यात्ने काम प्रजातन्त्र विरोधी काम हो, जनमतको अपमान गर्ने कुरा हो।
खास के थियो कुरा?
र त्यस पश्चात जुन निर्वाचन आयोगले निर्णय लियो त्यसले नयाँ विषको बोट रोप्न लागेको अनुभूति भयो र त्यो नेकपा एमालेलाई पनि लागेको हुनाले गर्दाखेरि हामी विषको बोटलाई नै समाप्त गर्न चाहन्छौँ, जसले गर्दाखेरि हरेक चुनावमा गएर बुथ लुट्ने, मतपत्र च्यात्ने, मतदान कब्जा गर्ने इत्यादि यी कामहरू जनविरोधी काम हुन् एकतिर, त्यसकारण यसलाई निरुत्साहित गर्न चाहन्छौँ। अर्कोतर्फ चाहिँ अहिले सर्वोच्च अदालतमा मुद्दा छ। यो मुद्दालाई जसरी प्राथमिकताको साथमा निर्णय बेलैमा गर्नु पर्थ्यो हो, यो प्राथमिकतामा नपरेको र त्यसपछि चाहिँ आलटाल गर्दै लम्ब्याउने कुरा जुन भएको छ, यो चाहिँ हाम्रो अहिलेको सन्दर्भमा न्यायपालिकाले जसरी जुन रूपमा ध्यान दिनु पर्थ्यो, प्राथमिकता दिनु पर्थ्यो, नदिएको कारणले गर्दाखेरि जनतामा न्याय ढिलो पाउनु भनेको पनि अन्यायलाई लामो समयसम्म सहनु हो र अहिले जनप्रतिनिधिहरू अन्यत्र सँगसँगै चाहिँ निर्वाचित भएका सँगै भोट दिएर जिताइएका ठाउँमा काम सुरु भइसक्यो। तर भरतपुरको चाहिँ यो न्यायालयमा भएको कारणले गर्दाखेरि जनतामा पनि मानसिक तनाव छ, उम्मेदवारहरूमा पनि मानसिक तनाव छ, निर्वाचन आयोग कटघरामै छ र अदालततिर मुख हेरेर चाहिँ बस्नुपर्ने स्थिति र लामो समयसम्म अलमलमा भएकोले गर्दा यो दुःखदायी नै स्थिति हो।
अब के हुन्छ त त्यहाँको?
जहाँसम्म अब सर्वोच्च अदालतले निर्णय दिने कुरा एउटा हो, तर के हो भने जुन आधारमा सर्वोच्च अदालत पुगेको छ हो, जनताले जनमत दिइसकेको कारणले गर्दाखेरि अहिले रहेका मतहरू छन्, ती मतहरूको आधारमा गणना गरिकन परिणामलाई घोषित गर्नु बाहेक मैले मेरो नजरमा उपयुक्त विकल्प मैले देखेको छैन।
त्यो बेलामा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, आफ्नो छोरीलाई जिताउनलाई उहाँले पनि आफ्नो पदको दुरुपयोग गर्नुभएको भन्न सकिन्छ?
देशको दुई दुई पटक प्रधानमन्त्री हुनुभयो पुष्पकमल दाहालजी, कहाँबाट आउनुभयो, कहाँ पुग्नुभयो र कहाँ फेरि पुग्दै हुनुहुन्छ आफूले आफैलाई विश्लेषण गर्नु भएन भने चटके कुराले गर्दा एकछिन रमाइलो होला, तर जीवन र आफूले लिएको विचार चटक्के रूपमा यदि जनताले लामो समयसम्म चटक्के विचारलाई रुचाउँदैन र दिनका दिन पदको मात्रै लोभ गर्ने, सम्पत्तिको मात्रै लोभ गर्ने र परिवारको स्वार्थको निम्ति देशलाई नै भड्खालोमा हाल्ने गरिकन अनि दैनिकी कुरा फेर्दै अगाडि बढ्ने हो भने जनताको नेता हुन सक्दैन। जनतालाई केही समय अलमल गर्न सकिन्छ, अशान्ति केही समयलाई अशान्त पुर्याउन सकिन्छ, तर भविष्यमा न आफ्नो मन शान्त हुन्छ, न देश शान्त हुन्छ, न जनता शान्त हुन्छ, न आफू जनताको बीचमा प्रिय भइन्छ, जनताको नजरमा अपराधीको रूपमा पुग्ने गरिकन कुनै काम कसैले कुनै दिन गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तै प्रचण्डकै सरकार हुँदाखेरि लोड सेडिङ मुक्त भयो होइन, भनौँ न न्यून भयो, त्यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तै केपी उहाँभन्दा अगाडि केपी ओली हुँदाखेरि उहाँले सपना देखाउनु भयो तर केही त्यस्तो आएन उपलब्धि, तर उहाँ आएपछि एकाएक हटेर उहाँलाई अलिअलि हाई आइरहेको बेलामा के भन्नुहुन्छ दुइटालाई जाँदाखेरि, केपी ओली प्रधानमन्त्री हुँदा र प्रचण्ड हुँदाखेरि कुरालाई?
अब एउटा कुरा के हो भने दीर्घकालीन योजनाहरू दिने काममा केपी शर्मा ओली हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेलामा धेरै दिनुभयो र कतिपय तात्कालिक रूपमा पुरा हुन सक्थ्यो, कतिपय दीर्घकालीन रूपमा पुरा हुने कुरा हो। त्यस कारणले गर्दाखेरि राम्रो काम भएकोलाई राम्रो भन्नुपर्छ है। योजना केपी शर्मा ओलीकै समयको भयो भने पनि जुन काम चाहिँ लोड सेडिङ समाप्त गर्नको निम्ति जुन भएको छ त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 2048 सालमा मेलम्ची काठमाडौँमा आउँछ र त्यतिखेर कृष्णप्रसाद भट्टराईजीले प्रधानमन्त्री हुँदा काठमाडौँको सडक पनि मेलम्चीले पखालिन्छ भन्दाखेरि जोक उडाउँथे। अहिले जसरी कि पानी जहाज पनि नेपालले चलाउन सक्छ भन्ने अलिकति यो कहीँ जोकको रूपमा त भन्न खोजिएको होइन भने मेलम्ची पनि जोकको रूपमा थिए। तर अब क्रमशः मेलम्चीको पानी अब छिटै सम्भवतः आउने दसैँसम्म नै आइपुग्दाखेरि चाहिँ गिलासमा राखेर पेटमा जाँदाखेरि त त्यतिखेर उडाइएका अफवाहहरू त अहिले चाहिँ के हुन्छन् भने व्यवहारिक रूपमा परिणत हुन्छन् र त्यतिखेर आफूले गलत गरियो भन्ने चाहिँ अनुभूति त हुन्छ नि एउटा उनीहरूलाई। त्यस्तै अहिले पनि केपी शर्मा ओलीले जुन विचारहरू राख्नु भएको छ, हेर्नुहोस् काङ्ग्रेसको घोषणापत्र अरूको घोषणापत्रमा पनि ती कुराहरू छन्। त्यस कारणले अफवाह होइन, खालि के हो भने कहिले पुरा हुने भन्दा ढिलो चाँडो पुरा हुने कुरासँग हो। र म यो भन्न चाहन्छु, जसले जे गरे पनि राम्रो काम देश र जनताको निम्ति गरेका छ भने त्यसलाई स्यालुट गर्नुपर्छ र जसले नराम्रो काम गरेका छ त्यसको निम्ति चाहिँ घृणा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि कसैले राम्रो गर्यो भने पनि त्यही नराम्रो देख्ने, अनि राम्रो कामलाई पनि घृणाको नजरले हेर्ने, अनि नराम्रोलाई त के भन्ने, त्यतिखेर चाहिँ नराम्रोलाई त अँगालेर बसेर त हुँदैन। त्यस कारणले राम्रोलाई अँगाल्नुपर्छ र नराम्रोलाई घृणा गर्नुपर्छ नै भन्ने मलाई लाग्छ।
जस्तै नेपालीहरूले विकास हुनलाई चाहिँ यति साह्रो दुःख किन पाउनुपर्ने? मेलम्ची आउने भनेर एक 6-7 महिनादेखि नै यस्तो धुलो बाटो खत्तम होइन, कतिको गाडी उभिरहेको हुन्छ, किन यो चाहिँ के माथिका लेभलहरूलाई चाहिँ केही हुँदैन, तल्लो लेभललाई मात्र किन त्यस्तो चाहिँ कहिलेसम्म फेरि यो?
अब एउटा कुरा के हो भने नेपालमा विकास निर्माण छरपष्ट तरिकाले लामो समय लगाएर गर्ने र व्यवस्थित रूपमा नगर्ने, समयमा पुरा नगर्ने भएकोले गर्दाखेरि जनतामा चाहिँ पीडा पनि बढी थपिने भएको हो। तर के हो भन्दाखेरि सुखद उद्देश्यको निम्ति केही पीडा हुन्छ भने पनि सहने हो है। यहाँहरूले देख्नुहुन्छ होला नि, एउटा आमा चाहिँ कुन बेला आफ्नो छोराछोरीलाई हेरेर रुन्छन् भन्दाखेरि सबभन्दा पीडा जुन बेला हुन्छ नि, जन्म दिने, बच्चाको जन्म दिने पीडा हुन्छ, तर बच्चा रोएन भने झन् आमा रुन्छिन् नि त, होइन, झन् रुन्छिन्। तर बच्चा रोएपछि त्यतिखेर एकदम बच्चा रोएको देखेपछि खुसी हुन्छन् नि आमा, पीडा भुल्छिन्। त्यस्तै हो हाम्रो विकास निर्माणका योजनाहरूले प्रतिफल दिन थालेपछि जनता खुसी हुने हो। अहिले निर्माणको चरणमा भएकोले गर्दा धुवाँ धुलोदेखि लिएर खाल्डा खुल्डीदेखि लिएर अनि हिलो सबै दुःख चाहिँ जनताले नै सहने, किनभने यो देश जनताको हो, सडक जनताको हो, अनि हिँड्ने पनि त जनतै हुने भएकोले गर्दाखेरि अब ठुल्ठुलाहरू चाहिँ केही महँगा गाडीमा हिँड्ने, गाडीमा मात्रै चाहिँ सधैँ हिँड्नेलाई त धुवाँ धुलोले पनि अलि नछोला, तर सबैसँग त्यो सुविधा छैन अहिले। भविष्यमा हामी आश गरौँ त्यो सुविधा हुने गरिकन, धुवाँ धुलो नरहने गरिकन हाम्रो पनि विकास निर्माण विकसित मुलुकको जस्तै होस् भन्ने चाहना राख्नेछौँ र चाहना राख्छौँ पनि।
जनताहरू यो भन्दा पनि नेताहरूबाट चाहिँ दुखी भयो जस्तो लाग्दैन हजुरलाई? किनकि नेताहरूबाट नै उत्साहित नभएको भइरहेको नेताहरूको पदको लागि वा ब्रह्मलुट गर्नमा लागेकोले चाहिँ दुखी भएको लाग्दैन?
नेपालमा नेताहरू धेरै भए, त्यसमध्ये थोरै मात्र नेताहरू चाहिँ जनताको विश्वास प्राप्त गरे। धेरैले चाहिँ निजी स्वार्थको निम्ति ती र अझै भन्ने हो भने पटक पटक जनताको मनोभावनामाथि कुल्चिँदै पद र प्रतिष्ठा र पैसाको निम्ति चाहिँ जसरी नेताहरू हिँडेको देख्छन् जनताले, अनि चाहिँ आफूले दुःख पाएको र नेता र नेताका परिवारहरू चाहिँ खुसी सुखी र सम्पन्नतातिर चाहिँ बढेको देख्छन्। अनि जनताको यो चाहिँ हामीलाई दुःख थोपरेर आफू खुसी चाहिँ भएको कारणले गर्दाखेरि बढी जनता दुखी छन्। त्यस कारणले गर्दाखेरि अब प्रजातन्त्रमाथि जनताले आफू पनि त्यस्ता नेताहरूलाई सहयोग नगर्ने गरिकन साँच्चै आफूलाई माया गर्ने, साँच्चै देश र जनताको पक्षमा लाग्नेहरूलाई विश्वास गरेर अगाडि बढाइयो भने अनि नेताको सङ्ख्या पनि कम गरियो भने, अहिले संसारमा कहीँ नभएको जात्रा जस्तै भएको छ। फ्रान्समा नेपालभन्दा कम सांसद छन्, तर त्यहाँ अहिले अभियान सुरु भएको छ एक तिहाई सांसदको सङ्ख्या घटाउने नि।
हामी कहाँ चाहिँ फेरि पनि बढाउने धुनतिर नै धेरैलाई चाहिँ नेता बनाइयो भने डुब्ने बाटोमा मात्र गइन्छ। अहिले सुन्नुभयो होला, सबभन्दा ठुलो नेता भएको पार्टी चाहिँ माओवादी केन्द्र, अनि नेतै नेता भएको कारणले गर्दा अहिले विघटन गर्नु परेको हो कि होइन? कार्यकर्ता चाहिँ नहुने, समर्थक चाहिँ घट्दै जाने अनि नेता चाहिँ बढ्दै जाने हो भने यो के हुन्छ भने छाताको कपडा जति नेता हुने भयो, नेता टुप्पोमा है, अनि जनतामा डन्डा मात्रै रहने भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मलाई लाग्छ यो संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्दै गएपछि चाहिँ नेतालाई धेरै पाल्नु पर्ने भन्दा धेरै बजेट चाहिँ विकास निर्माणतर्फ, धेरै बजेट सुशासनतर्फ दिने गरिकन चाहिँ लाग्ने हो। र सबभन्दा बढी छिटो छिटो सरकार परिवर्तन र सरकारमा पनि जतिचोटि सरकार बन्छ त्यतिचोटि चाहिँ म मन्त्री भएकै हुनुपर्छ भन्ने यस्ता अपराधी प्रवृत्तिका नेताहरूलाई दण्डित यदि देशले गरेन भने देशले जहिलेसम्म दण्डित गर्दैन तहिलेसम्म देशले दुःख पाइराख्ने भएकोले गर्दा मलाई लाग्छ कि अब त्यस्ता नेताहरूलाई विश्वास गर्न, त्यस्ता पार्टीहरूलाई विश्वास गर्न, च्याखे थापेर अनि चाहिँ मन्त्री हुनेहरूलाई चाहिँ यो देशले काँध थाप्नुपर्छ भने मलाई लाग्दैन।
हजुरले नढाँटी भन्नुपर्दा आफ्नो पार्टीमा हेर्दाखेरि, आफ्नो शीर्ष नेताहरू हेर्दाखेरि कतिको आफूलाई सन्तुष्ट लाग्छ है? किनकि उहाँहरू पनि त प्रधानमन्त्रीको लागि पनि उ गरिराख्नु भएको हुन्छ होइन, तपाईँले हेर्दाखेरि के भन्नुहुन्छ, कतिको सन्तुष्ट लाग्छ?
समाजको प्रतिबिम्ब सबै राजनीतिक पार्टीमा परेको छ। नेकपा एमाले तुलनात्मक रूपमा त्यस्तो छैन, तैपनि नेकपा एमाले अब्जस भोग्नु पर्दैन भन्ने त होइन। त्यसकारणले गर्दाखेरि सफा गर्दाखेरि जनताको नजरमा नै सफा हुँदाखेरि जनविश्वास प्राप्त गर्नकै निम्ति आफू पनि सफा हुनुपर्छ नि। एक दिन चाहिँ नुहाइयो पुरा राम्रो साबुन लाएर अब गन्ध गयो भन्दै हो भने, नुहाउन छोडियो भने फेरि त गन्ध थपिँदै जान्छ है। र जीवन्त शरीरमा पसिना पनि आउँछ, इन्जिन चलिरहेको हुन्छ, तर निर्जीव भयो भने पसिना आउँदैन, कुहिएर समाप्त हुने हुन्छ। त्यसकारण नेकपा एमाले जीवन्त पार्टी हो, राम्रो पनि देख्छ नराम्रो पनि देख्छ। त्यसकारण नराम्रोलाई पन्छाउँदै गरेर राम्रोलाई अगाडि बढाउने दिशातर्फ नेकपा एमाले केन्द्रित छ र 100मा 100% सफल छ भने मलाई पनि लाग्दैन, तर सफलताको बाटोतर्फ नेकपा एमाले बढ्दैछ।
जस्तै लालबाबु सरको डेरामा बसिराख्नु भएको छ है, मन्त्री भइसक्नु भएको पनि छ। यस्तो मान्छे त धेरै कम हुन्छ नि जसको गाडी छैन, एउटा पूर्व मन्त्री भएको मान्छेको गाडी छैन होइन, आफ्नो घर त प्रायः नेताहरूको त मन्त्रीहरूको त घर पनि छैन भनौँ, भाडामै बस्नुहुन्छ तर गाडी सुविधा सयल हुन्छ। तर तपाईँ त माइक्रोमा टेम्पोमा चढेर हिँडिराखेको छ होइन, पार्टीबाट केही आउँदैन गाडी लियो भनेर वा त्यस्तो भनेर आउँछ कि आउँदैन? र हजुर र अरू नेतामा के फरक भइदियो, किन चाहिँ अरूहरू चाहिँ गाडी उ गर्दाखेरि हजुर चाहिँ नलिनु भएको?
अब म काठमाडौँमा 40 वर्षदेखि डेरामा बसेको छु। घर बनाउने क्षमता मसँग छैन, गाडी किन्ने क्षमता छैन। गाडी किन्ने क्षमता नहुँदाखेरि, घर बनाउने क्षमता नहुँदाखेरि भाडामा बस्नु पर्यो। भाडा तिरेर सार्वजनिक साधनहरूमा जानु पर्यो। कहिले ट्याक्सी पनि प्रयोग गर्छु, नभए bus, tempo, mini bus, micro bus प्रयोग गर्छु। कहिलेकाहीँ अलिकति दया माया लागेर साथीहरूले लिफ्ट दिँदाखेरि त्यो लिफ्ट पनि लिन्छु, कहिलेकाहीँ सहयोग गर्नुहुन्छ साथीहरूले। तर ममा घर नभइकन मलाई हुँदै हुन्न, मलाई गाडी नभइकन हुँदै हुँदैन, मेरो स्तरै चाहिँ भएन भने ममा कुनै पश्चाताप छैन। ममा कुनै बस चढ्दाखेरि वा माइक्रो चढ्दा वा टेम्पू चढ्दा मलाई पश्चाताप छैन। पार्टीले गाडी दिने घर दिने कुरा सम्भवै छैन र मैले कसैको गाडी मलाई प्रयोग गर्न दिनुस् भनेर मैले माग्दिनँ।
किन माग्दिनँ भन्ने हो भने म कसैको गुलाम बन्न चाहन्न। किन भन्दाखेरि मैले कसैको निजी हितमा सहयोग पुग्ने गरिकन काम गरिदिए भने त्यो काम हुन सक्छ, जनताको अहितमा हुन सक्छ। निजी स्वार्थको काम मैले नगर्ने भएकोले गर्दाखेरि निजी स्वार्थको निम्ति मलाई कसैले त्यसरी उपलब्ध पनि गराउने कुरा भएन। त्यसकारण मैले मेरो स्वाभिमानलाई बाँचुन्जेल म लागिरहेको छु। म मेरै स्वाभिमानको रक्षाको निम्ति पनि म निरन्तर लागिरहनेछु। त्यसै कारणले गर्दाखेरि अरू गाडी हुने, ठुला ठुला बङ्गला हुने र एउटा घर मात्रै होइन, काठमाडौँमा 4-5 वटा घर भए पनि अनि खान पुग्दैन भनेर अरूसँग भिक्षा माग्ने त्यस्तो दरिद्र मानसिकताको म राजनीति गर्दिनँ र तपाईँको म सेवक हुँ भनेर अनि ठुला मान्छेको चाहिँ सेवा पुर्याउने, तर त्यो ठुला मान्छेबाट आफूले चाहिँ निजी स्वार्थको निम्ति मेवा लिने नि गरिकनको राजनीतिमा मलाई विश्वास छैन र जसले त्यो काम गर्छ त्यसले जनताको विश्वास जित्न सक्दैन। होला चोर चार ढाँट छल गरेर केही षड्यन्त्र गरेर केही दिन टिक्लान्, तर तिनीहरू लामो समय टिक्न सक्ने छैन, जनताको विश्वास जित्न सक्ने छैन। त्यसै कारणले यहाँहरूले सुन्नुहुन्छ होला, कतिपय मन्त्रीहरू चाहिँ मन्त्री भइसकेपछि जेलमा पुगेका छन्, अपराध गरेका छन्, थुप्रैले ढाँट गरेका छन्, थुप्रैमाथि उजुर परेका छन्, थुप्रै छानबिनको घेराभित्र छन्, तर केही अरौटे भरौटेहरूलाई पनि बनाइरहेका छन्, बनाइदिएका छन्। जेलबाट छुटिसकेपछि 100-100 किलोको माला लिएर जेलमा पुग्ने त्यस्ता राजनीतिक पार्टी ती जनविरोधी नेता पनि छन् र उनीहरूले पैसाले, महँगो गाडीले अनि ठुला महलले सान भएको कारणले गर्दाखेरि जनताको बीचमा उनीहरूको सान छैन। सीमित घेराभित्र मात्र उनीहरूको आफ्नो निजी जीवनको निम्ति मात्रै सान छ। तर मलाई गौरव लाग्छ, म सडकमा हिँड्दाखेरि पनि यता युवाले तान्नुहुन्छ, उता भन्नुहुन्छ, कहीँ निक्लिँदाखेरि पनि भन्नुहुन्छ एउटा सेल्फी त खिच्छौँ, अलिकति थोरै भए पनि तपाईँलाई मेरो माया छ भनेर भन्नुहुन्छ। त्यसैमा म रमाउँछु र रमाउँदै आएको छु र म आफू सन्तुष्ट पनि छु र सन्तुष्टिपूर्वक सकारात्मक रूपमा सोचेर सकारात्मक कामको निम्ति निरन्तर अगाडि बढ्ने म दृढ सङ्कल्प बोकेको छु र त्यो दृढ सङ्कल्पमा आइपर्ने सबै किसिमको बाधा अवरोधलाई पन्छाउनको निम्ति म तयार छु र सक्षम छु भन्ने मलाई लाग्छ।
जस्तै पूर्व मन्त्री भइसकेका नेताहरू हजुर जस्तै सवारी साधन चढ्ने हजुर बाहेक त प्रायः देखिँदैन, भनेपछि प्रायः सबै नेताहरूले अरूको गुलाम भएरै कमाउनु भएको गाडी चढ्नु भएको भन्न सकिन्छ, किनकि मन्त्री भएर मात्र गाडी चढ्न सकिँदैन रहेछ होइन त?
मन्त्री भएर म घर बनाउँछु, गाडी किन्छु र म मेरो जीवन स्तर चाहिँ दुनियाँको सामुमा विशिष्ट बनाएर देख्छु भन्ने हो भने अपराध नगरिकन सम्भव छैन। कसले कहाँ कति मात्रामा अपराध गर्नुभयो सम्बन्धितले नै जान्ने कुरा हो। तर म बाहेक पनि केही हुनुहुन्छ मन्त्रीहरू जो कि अहिले पनि बसमा चढ्नुहुन्छ। अस्ति मलाई नेपाली काङ्ग्रेसकै एकजना आदर्श पुरुषको रूपमा रामहरि जोशीजी हुनुहुन्थ्यो र उहाँ चाहिँ आदर्श पुरुषको रूपमा नै मैले लिन्छु। विचारमा आआफ्नो होला, तर व्यवहारमा उहाँले जनताबाट सम्मान पाउनुभयो र म पनि सम्मान गर्छु। किन भन्दाखेरि आफूले गमाउनु भयो तर लुट्नु भएन। थोरै मात्र जो हुन्छन् निजी सम्पत्ति नजोरिकन पनि सार्वजनिक प्रतिष्ठा जोड्छन्, तर धेरै हुन्छन् सार्वजनिक प्रतिष्ठा गुमाउँछन्, निजी सम्पत्ति जोड्छन्। र त्यस्तो भएकोले गर्दाखेरि म सार्वजनिक प्रतिष्ठा बढाउनको निम्ति ती चोरी गर्नुपर्छ, लुट्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने म मान्यता राख्दिनँ र त्यो गलत मान्यता बोक्नेहरूसँग मलाई कसैले तुलना गर्नु हुँदैन भन्ने पनि म ठान्छु।
जस्तै हजुरकै अध्यक्ष केपी ओली शर्माज्यू आफ्नो होल बडी चेकअप गर्न विदेश जानुहुन्छ नि, यो के भन्नुहुन्छ? यो भनेपछि यो पनि त्यति विदेशसम्म जान सक्ने पैसा आफूसँग हुनु भनेपछि त के भन्नुहुन्छ त्यसलाई चाहिँ?
धेरै नेताहरू विदेशमा गएर उपचार जुन गर्नुहुन्छ, नेपालमा हुने उपचार नेपालमै गराउनको निम्ति म अनुरोध गर्छु। तर धेरैजसो नेताहरू विदेश गएर सरकारको पैसा जनताकोबाट उठेको ट्याक्सबाट चाहिँ आफूसँग पैसा छैन भने करोडौँ रुपियाँ लिएर विदेशमा नेपालमै हुन सक्ने उपचारको पनि विदेशमा चाहिँ उपचार गराउन जाने, त्यो भनेको मेरो हैसियत यति छ भनेर एउटा देखाउने कुरा पनि हो। अर्को कुरा के भने सजिलो तरिकाबाट सरकारबाट पैसा आउँछ, त्यस कारणले किन यहीँ चाहिँ उपचार गराउने, विदेशमै जाने, यसो चाहिँ घुमघाम पनि हुन्छ, भेटघाट पनि हुन्छ, अनि उपचार पनि हुन्छ। अनि एउटा भन्छ नि, लुटको धन फुपूको सराद हो, त्यस्तो जनताको सम्पत्तिमा गर्ने भएकोले गर्दा जसले गरे पनि त्यो गलतै हो। त्यसकारण गलत कुराको म कहिल्यै कुनै दिन पनि समर्थन गर्ने छैन।
मिडियामा त भन्नुभयो, आफूले पार्टीमा गएर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? यो खण्डन गर्नुहुन्न गर्नुहुन्न? जस्तै आफ्नै अध्यक्ष वा अरूहरू जाँदाखेरि आफ्नो पार्टीबाट पनि त्यसरी युज गर्दाखेरि जानु हुँदैन भनेर आफूले कहिले खण्डन गर्नुभएको छ कि छैन? त्यस्तो छ घटना?
पार्टीभित्र पनि मैले मेरो विचारहरू जुन मैले सार्वजनिक रूपमा राख्छु, ती विचारहरू पार्टीमा पनि म राख्छु। कति पार्टीसँग मेल खान्छ, कति जनतासँग मेल खान्छ। त्यसकारण म पहिलो जनताको कुरा चाहिँ म पार्टीभित्र पनि राख्छु र सञ्चार माध्यममा पनि जनताको कुरा म राख्छु। र म पार्टीको सिपाही हुँ, तर पार्टीको सिपाही भन्दा पनि ठुलो म चाहिँ नेपालको सिपाही हुँ र नेपाल र नेपालीको निम्ति म मेरो जिउमा एक थोपा रगत रहेसम्म सकारात्मक सोचको साथ निरन्तर लागिराख्नेको छु। भन्छन् मैनबत्तीले उज्यालो दिन्छ, तर मैनबत्तीको मुनि अँध्यारो हुन्छ। मेरो निजी कुराहरूमा थुप्रै अँध्यारोका कुराहरू होलान्, तर म चाहिँ देश र जनतालाई उज्यालो दिन चाहन्छु।
हजुर, अनि जस्तै टेम्पोमा चढ्दाखेरि पैसा माग्दैन होला है उहाँहरूले, मन्त्री भएको हिसाबले कि कस्तो कस्तो प्रतिक्रिया पाउनुहुन्छ हिँड्दाखेरि?
म पैसा नतिरिकन सार्वजनिक गाडीमा पनि चढ्दिनँ र म पैसा तिर्छु। कहिलेकाहीँ धेरै भिड हुँदाखेरि चिनेका मानिसहरू पहिले सिटमा बसेका रहेछन् भने मलाई माया गरेर अनि सिट छोडिदिनुहुन्छ, होइन भने त्यो भिडभित्रै म आफू पनि रमाएर यात्रा गर्छु।
आफूलाई लाज लाग्ने हुन्छ कि हुँदैन अरू, किनकि म यत्रो ठुलो मान्छे भइसकेको, पहिला त गाडीमा चढिसकेको मान्छे यसरी उभिएर जानुभन्दा बरु म ट्याक्सीमा जान्छु भन्ने वा त्यस्तो हुन्छ कि हुँदैन?
मलाई त्यस्तो लाज पनि लाग्दैन र म अप्ठ्यारो पनि मान्दिनँ, किन भने म सामान्य नागरिक हुँ, नेपालको नागरिक हुँ। म नेपालको कुनै विशिष्ट व्यक्ति होइन। त्यसकारण विशिष्ट व्यक्ति भएको भए विशिष्ट रूपमा सामान्यसँग हिँडडुल गर्दाखेरि लाज लाग्नु नै हुन्थ्यो होला। त्यसकारण म सामान्य भएकोले गर्दा सामान्य जनता सँगसँगै म रमाउँछु।
टेम्पोमा कति तिरिसिन्छ त्यसो भाडा?
म कहीँ जाँदाखेरि 15 रुपियाँ लाग्छ, कहीँ 20 रुपियाँ लाग्छ, बसमा पनि 20 रुपियाँ, 15 रुपियाँ, कहीँ 25 रुपियाँ लाग्छ।
थाहा छ?
अब ट्याक्सीमा त मिटरको हिसाबले म भाडा तिर्छु।
कतिको गाह्रो सहज हुन्छ चढ्दाखेरि हेर्दाखेरि, किनकि जनताले त पाएको भोगेको हुन्छ नि, कतिको सजिलो रहेछ कि गाह्रो हुन्छ कि के कस्तो छ सर्वसाधारण गाडी चढ्दाखेरि?
कहिलेकाहीँ धेरै भिडमा अनि कहिलेकाहीँ अलिकति ठिटौले पाडाको कोही भए र अलिकति चाहिँ शब्दहरू तलमाथिको प्रयोग गर्दाखेरि अलिकति त्यस्तो प्रयोग नगरिदिए हुन्थ्यो थियो, जनतालाई माया गरेरै बोलिदिए हुन्थ्यो भन्ने लाग्छ। अब कहिलेकाहीँ त भिरमा थरी थरीका मानिस हुने हुन्छन् है, त्यस कारणले गर्दा थरी थरीको भएपछि थरी थरीको क्रिया प्रतिक्रिया आउनु अस्वाभाविक भएन। त्यस कारणले अस्वाभाविक म ठान्दिनँ, अप्ठ्यारो महसुस गर्दिनँ र मैले जनताले सुन्ने कुरा सबै कुरा म सुन्छु नि है। राजनीतिप्रति सकारात्मक कुरा गर्दाखेरि पनि म सुन्छु, नकारात्मक कुरा गर्दाखेरि पनि सुन्छु। कहिलेकाहीँ भिरमा नै कसैले जवाब खोज्दाखेरि जवाब दिन चाहिँ मलाई अप्ठ्यारो हुन्छ किनभने त्यहाँ थरी थरीको मानिस भएकोले गर्दाखेरि सँगै यात्रा गर्नुपर्ने भएकोले गर्दा त्यसलाई अलिकति जवाब दिँदा मिलाएर म जवाब दिने गर्छु। त्यति हो।
जस्तै लालबाबु सरले विराटनगरमा आफ्नो घर छ भन्नुभएको थियो होइन, घर बनाउँदा पनि त्यो बेला जेलबाट निस्केको पैसाले थोरै थोरै गरेर बनाएको भन्नुभएको थियो, त्यतिखेर भन्दैन कसरी घर बनाउनु भएको थियो त्यो कहानीहरू, जस्तै साँप आएको थियो त्यो भएर मैले अर्को कोठा थप्नु पऱ्यो होइन, जेलबाट निस्केको पैसाहरूले के गरे के गरे, तर अब तपाईँहरूले घर बनाउनु भयो अरे, त्यो कुरा एकचोटि भनिदिनुहोस् न।
म भूमिगत रूपमा पञ्चायतकालीन अवस्थामा 7 वर्ष चाहिँ बसेँ पूर्णकालिक रूपमा। पछि परिवर्तन भएपछि राजनीतिक पीडितको हिसाबले मलाई 50,000 रुपियाँ राजनीतिक पीडित सहायता कोषबाट दिएको थियो। त्यो 50,000ले मैले चाहिँ जग्गा किनेको हुँ र त्यतिखेर सांसद पनि भएको कारणले गर्दा मैले थोरै थोरै बचाएर अनि घर नभएको कारणले गर्दाखेरि टुरिस्ट सांसद भनेर चाहिँ जिस्काउँथे, डेढा त थियो। अनि फेरि के पनि हो भने अब घर नभएको मान्छे कहिले कहाँ भाग्छन् कुनै टुङ्गो नभएकोले गर्दाखेरि धेरै चाहिँ पार्टीका साथीहरूमा पनि त्यो कुरा चाहिँ अरूले सुनाउने गरेको हुनाले गर्दाखेरि केही केही साथीहरूले सक्नेले अलिकति ऋण पान दान दन्तव्य पनि दिनुभयो र मैले 2 कोठाको घर चाहिँ बनाएँ। 2 कोठाको घर बनाएर म त्यसैमा बस्थेँ। अनि आफू चाहिँ धेरै बाहिर गइराख्नुपर्ने र कहिले कहाँ पुग्ने, त्यही सन्दर्भमा एकपटक म चाहिँ घर पुगेर अनि चाहिँ बिछौनामा सुत्छु भनेर जाँदाखेरि मेरै खुट्टाले एउटा कोठाभित्रै करेत सर्पको टाउकोमा टेकेछु, त्यो करेत सर्प मर्यो। र पछि खुला भएकोले गर्दा बाहिरबाट म टोयलेटमा जान्थेँ। बाल्टीभित्र चाहिँ टोयलेट बस्दाखेरि चाहिँ बाल्टीमा चाहिँ घुमेर बसेको एउटा गोमन सर्पले चाहिँ यसो ठुङ्न खोज्यो। त्यसपछि म त्यहाँबाट पनि त्यो राति थियो, म चाहिँ बच्न सफल भएँ। पछि चाहिँ माओवादीको चाहिँ एक किसिमले चाहिँ त्यतिखेरको युद्धकालीन स्थिति थियो। अनि मलाई जहिले पनि ढकढकाएर आउने र सिधै भन्ने चाहिँ यति चन्दा दिनुपर्छ उति चन्दा दिनुपर्छ भने आफूसँग नभएकोले के दिने भनेर मैले त्यसरी भने। र पछि चाहिँ साथीभाइले सुरक्षाको कारणले र प्राकृतिक रूपमा पनि चाहिँ सुरक्षाको कारणले घर परिवार पनि त्यो चिन्तित भएर अनि साथीभाइहरूको सहयोगले फेरि 3 कोठाको भुइँतले घर त्यही 2 कोठामा जोडेर अहिले 5 कोठाको भुइँतले घर 2 पटक 2 कोठाको पहिला बनाए, त्यसको 10 वर्षपछि 3 कोठा थपेर भुइँतले 5 कोठाको घर छ र म सधैँ त्यहीँ गएर बस्छु। र त्यो घर पनि साथीभाइहरूको सरसहयोगले बनेको हुनाले गर्दाखेरि म खुसी छु। र मैले चाहिँ दुःख गरेर थोरै पनि चाहिँ बचाएको पैसाले पनि र साथीभाइले दुःख गरेर मलाई माया गरेर दिएकोले चाहिँ बनाएको हुनाले गर्दा म खुसी छु। अब मलाई कसैले पनि विराटनगरको टुरिस्ट नेता हो भनेर भन्दैनन् अथवा उम्मेदवार भएको बेलामा त्यो पनि भन्दैनन्। बरु सबै ठाउँमा चाहिँ विभिन्न ठाउँको निर्वाचनमा तपाईँ नै आइदिनुहोस् भन्ने आग्रह चाहिँ हुने भएकोले गर्दाखेरि मैले टुरिस्ट शब्दबाट चाहिँ मुक्ति चाहिँ पाएको छु।
जस्तै लालबाबु सरको सम्पत्ति छैन, भाडामा बस्नुहुन्छ, गाडी पनि छैन भन्नुभयो, अरू नेताहरू मन्त्रीहरू पनि त्यही भन्नुहुन्छ। खासमा उहाँहरूसँग सम्पत्ति चाहिँ कहाँ राख्छन्? किनकि मन्त्रीहरूले पनि प्रधानमन्त्रीहरूले पनि आफ्नो सम्पत्ति केही पनि छैन, कसैको घडी मात्र छ भन्नुहुन्छ, कसैले मोबाइल मात्र छ भन्नुहुन्छ। खासमा सम्पत्ति चाहिँ कहाँ राख्दा रहेछन् नेताहरूले? हजुरले त देख्नुभएको हुन्छ नि यहाँभित्रको कुराहरू, खासमा त भनिदिनुहोस् न जनताहरूलाई।
नेताहरूले सम्पत्ति आफ्नो नाउँमा किन राख्दैनन् भने चोखो देखाउनको लागि राख्दैन। मैले कतिपय नेताहरूको सोधेको छु, तपाईको नाममा सम्पत्ति छैन तर छोराको नाममा सम्पत्ति छ नि त। सगोलमा बस्नुभएको छोराको नामको भएको सम्पत्ति चाहिँ अनि बुवाको हुन्छ कि हुँदैन? छोरीको नाममा भएको सम्पत्ति हुन्छ कि हुँदैन? अनि कतिले देखाउनुहुन्छ कि श्रीमतीको पेवा देखाउनुहुन्छ, अनि कतिले देखाउनुहुन्छ ससुरालीबाट पाएको देखाउनुहुन्छ। अनि लुकाउने ठाउँ कहाँ हुन्छ त्यो ठाउँमा लुकाउने, अनि आफ्नो नाउँमा त केही पनि छैन भने त्यो गलत कुरा हो। ढाँटे काटे मिल्दैन, भएको कुरा देखाउनु पर्छ। ससुरालीमा टेक्ने ठाउँ छैन तर करोडौँ चाहिँ ससुरालीको दाइजो प्राप्त भयो भन्ने हो भने, अनि गाडी पनि ससुराली, सुन पनि ससुराली, घर पनि ससुराली, अनि श्रीमतीको पेवा, अनि जनताको के नि? लुट्ने जनताबाट अनि देखाउने ससुराली र श्रीमतीलाई, अनि मसँग केही पनि छैन भनेर अनि भिक्षा माग्ने। त्यसैले म भन्न चाहन्छु, मैले बारम्बार भन्दै आएको छु, मागेर समृद्ध कोही पनि हुँदैन। अरबपति भए पनि माग्ने बानी लागेको छ भने त्यो मगन्ते नै हो। अनि भागेर कहिले पनि समस्या समाधान हुँदैन। भागेर जहाँ गए पनि, संसारको कुनै कुनामा गए पनि बाँचुन्जेल समस्याले उसलाई पन्छाइराख्न सक्दैन, समस्याले पक्रिरहन्छ। त्यसैले गर्दाखेरि म भन्छु, समस्यादेखि नभाग्नुहोस्, समाधान खोज्नुहोस्, डटेर खोज्नुहोस्, हिम्मत गरेर खोज्नुहोस् र समृद्धि मेहनत गरेर समृद्धिमा लाग्नुहोस्। लुटेर समृद्ध भयो भने मर्ने बेलामा पनि तपाईँको मनले शान्ति पाउने छैन। जनताले त विश्वास गर्ने छैन, तपाईँको आफ्नै मनले पनि विश्वास गर्ने नै छैन। अनि मर्ने बेलामा पनि अपराधको भारी बोकेर नमर्नुहोस्, मैले चाहिँ म आग्रह गर्न चाहन्छु।
जस्तै प्रधानमन्त्री हुन एकदमै यो लथार मथार हुन्छ नि तुछामाडी, यो चाहिँ के त्यहाँ गएपछि कति चाहिँ कमाउन सकिँदो रहेछ, के छ, के भन्छ, किन यत्रो मोह क्या?
मोह पदको, प्रतिष्ठाको, इतिहास रच्ने कुराको र साइडबाट खान घुस खाने तर दानमा आएको, लुट्ने निर्णयबाट तर खुसी भएर उपहार दिएको हो भन्ने, अनि त्यसभित्र रमाउने, जनताको समस्यालाई समाधान गरेर जनता सँगसँगै रमाउने होइन। तपाईँ सञ्चारकर्मीहरूले पनि प्रश्न सोधिदिँदाखेरि पनि जवाब दिन नसकेपछि बाङ्गा टेढा कुरा गरेर सके सञ्चारकर्मीहरूसँग भाग्ने, जनताले प्रश्न गर्लान् भनेर छेउै नपर्ने, अनि मलाई चाहिँ मेरो ज्यानको पनि सुरक्षा छैन भने अनि जनताबाट चाहिँ सुरक्षित हुनको निम्ति ठुलो सुरक्षाको पंक्ति राखेर अनि आफू सुरक्षित भएको ठान्ने जनविरोधी नेताहरू जनताको नजरमा जनविरोधी नै हुन्, काम पनि जनविरोधी नै गरेको हुनाले गर्दाखेरि, माया पनि नभएकोले गर्दाखेरि सधैँ डर र त्रासमा बाँच्ने बाहेक उसले खुसी त्यो ठाउँ बाहेक अन्यत्र देख्दै नदेख्ने नेताहरू नेपालमा भए भने, तिनीहरूको रजाइ नै रहिराख्यो भने जनताले चाहिँ सुखी र खुसी हुने दिन धेरै पर पुग्छ भन्ने मलाई लाग्छ। त्यसकारण जनताको खुसी र सुखी हुने दिन धेरै पर नपुर्याउनको निम्ति दुष्ट नेताहरूलाई सजाय दिनुपर्छ, अपराधी नेताहरूलाई दण्डित गर्नुपर्छ, जनताको भावना नबुझ्नेहरूलाई सम्मान दिनु हुँदैन र उनीहरूलाई तिरस्कार गर्नुपर्छ, उनीहरूलाई आफ्नो विश्वासको मत पनि दिनु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तै लालबाबु सरले मन्त्री हुँदाखेरि कुनै न कुनै बेला थोरै होस् सानो घुस खानुभयो कि खानु भएन, वा अलिकति पैसा थोरै धेरै भयो कि भएन आफ्नो जीवनकालमा, र वा राजनीतिमा लागेपछि कसैको केही काम गराइदिनलाई वा कसैले भएको बेला कुनै बेला वा आफ्नो फ्यामिली समस्या परेको कारणले पैसा चाहिएको बेलामा मजबुरीले गर्दा त्यस्तो आयो कि आएन जीवनमा?
प्रस्तावहरू थुप्रै आउँथे। यदि त्यो प्रस्तावहरूले मैले चाहिँ मानिदिएको भए म माथि ज्यान मार्ने धम्की पनि आउने थिएन नि। त्यस कारणले गर्दाखेरि म त आमाको दुध चुसेर भएन भने अनि बाउको घुँडा चुस्दै हिँड्ने र बाँचिन्छ भन्ने ठान्ने नेताको रूपमा म आफूलाई उभ्याउन चाहन्न।
कहिले पनि कुनै पनि त्यस्तो परिस्थितिले गर्दा वा होस् एकचोटि पनि आफू झुक्नु परेको छैन।
म आफ्नो शिर कहिले पनि झुकाउने छैन, कसैको सामुमा झुक्न दिने छैन। जनताको सामुमा शिर ठाडो पारेर बाँचुन्जेल, अन्तिम सास लिउन्जेल म आफूलाई राख्न चाहन्छु, स्थापित रहन चाहन्छु, जनताको सेवा गर्न चाहन्छु।
अन्तिममा आफू यसरी हुँदाखेरि यस्तो सोझो रूपमा जाँदाखेरि पार्टीले पनि सरलाई कुनै मन्त्री आफू आफ्नै पार्टीको सरकार हुँदाखेरि पनि मन्त्रीको पद नदिँदाखेरि वा हुँदाखेरि आफू अलिकति ब्याकवर्ड भयो जस्तो लाग्दैन? किनकि माथि सबैजना त्यस्तै घुस खाने काम गर्ने हुँदाखेरि हजुर आइदिनु भयो भने त काम नहुने भयो, त्यहाँ सबै सिधा काम मात्र हुने भयो। हो त्यो हुने डरले आफू अलिकति ब्याकवर्ड भयो जस्तो लाग्छ कि लाग्दैन?
जस्तो समाज छ त्यस्तै मात्र गर्ने हो भने यो समाज परिवर्तन कसले गरिदिने, कसले गरिदिने? त्यसकारण धेरै नराम्रा छन् भने म पनि नराम्रो हुन्छु भने राम्रो कसले गरिदिने? त्यस कारणले भन्छन् सिधा सत्य र कठिन यात्रा पनि पार गर्नेहरूलाई सबभन्दा बढी कष्ट हुन्छ। तर त्यो कष्ट पनि झेलेर अगाडि बढ्यो भने मात्रै सफलता प्राप्त हुन्छ। गौतम बुद्धले त्याग र समर्पण नगरेको भए दरबारको रमाइलोमा आफू पनि त्यहीँ रमाइरहेको भए जहाँ गौतम बुद्ध पुगेनन् त्यहाँ पनि गौतम बुद्धका विचार पुगे, आज त्यो स्थिति हुने थिएन।
सर जस्तै केपी ओलीलाई मदन भण्डारीपछि राजनेता भन्न थालेछन् नि, कहीँ आउँछ कि मान्न सकिन्छ?
राजनीतिमा जनताको विश्वास जितेर अगाडि बढ्नेहरू नै राजनेता हुन्छन्। राजनीतिक दृष्टिकोण ठिक राख्नेहरू नै राजनेता हुन्छन्। 100मा 100% कोही पनि ठिक हुँदैन, तर धेरै प्रतिशत ठिक भएर अगाडि बढ्दाखेरि जनताले ठिक महसुस गर्छन् र गरेर अगाडि बढ्नुपर्छ। हामीले देखेका छौँ इतिहासबाट, रत्नाकर डाकु चाहिँ वाल्मीकि भए भने देशका नेताहरूलाई पनि हाम्रै जनताले सुधार्ने हो, सुधार्ने हो। नेताले जेसुकै अपराध गर्दाखेरि पनि त्यो ठिक जय जयकार मात्र गर्ने हो भने बिग्रेका नेताहरूको पछाडि पनि आफ्नो भविष्य खाल्डोमा पार्दै गइरहेका पछाडि पनि आफू त्यही खाल्डोमा जाकिने भएकोले गर्दा म जनतामा सचेतनता आएको छ र ठिक समयमा त्यो सचेतनतालाई पनि प्रयोग गर्नुपर्छ। त्यो के हो भन्दाखेरि जनताले आफ्नो विश्वासको मत दिने समयमा ठिक जनताको पक्षमा काम गर्नेहरूलाई विश्वास गर्नुपर्छ र विश्वासको साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा एउटा अन्तिम प्रश्न, रन्जु दर्शना र रविन्द्र मिश्र जुन आउनुभएको छ नि अहिले मैदानमा, उहाँहरूको कस्तो भविष्य देख्नुहुन्छ र उहाँको के लाग्छ? जस्तै सञ्चारकर्मीबाट रविन्द्र मिश्र आउनुभयो, एउटा युवा आउनुभयो रन्जु दर्शना, के लाग्छ, कस्तो लाग्छ, हजुरको दृष्टिकोण के छ उहाँको?
अब रन्जुजी आउनुभयो, अलि बढी युवाहरूको मन जित्न सफल हुनुभएकोमा मलाई त्यो राम्रो लाग्छ। तर कठिन परिश्रम गरेर आउनु भएको छैन, सङ्कटको सामना गर्नुभएकै छैन। त्यस कारणले गर्दाखेरि हरेक सङ्कटहरूको सामना गर्दै अगाडि बढ्नुभयो भने, निरन्तर टिकिराख्नुभयो भने जनताले भविष्यमा पनि विश्वास गर्लान्। होइन भने सजिलो बेलामा आएर अप्ठ्यारो बेलामा भाग्नुभयो भने फेरि हराएर जानुहुन्छ। रविन्द्र मिश्रजी बने बनाएको ठाउँबाट चाहिँ आउनुभएकोले गर्दाखेरि बने बनाएको ठाउँमा त सजिलो हुन्छ, तर आफैले बनाउनु पर्ने ठाउँमा आफैले बनाउनको निम्ति चाहिँ जब पाइलो सार्नुहुन्छ अनि कहिलेकाहीँ दलदलमा खुट्टा भासिएको र एउटा खुट्टा निकाल्दा अर्को खुट्टा पनि भासिन थालेको अनि चिरचिर पसिना पनि आउन थालेपछि अनि यो बाटो त धेरै कठिन रहेछ भने नभाग्नुहोस्, यही मेरो शुभकामना छ।
Thank you sir.
धन्यवाद।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
सकारात्मक रूपमा सोचौँ, सकारात्मक रूपमा पाइला अगाडि सारौँ। जस्तो सुकै कठिन परिस्थितिबाट पनि हामी सफलता प्राप्त गर्न सक्छौँ। समस्यादेखि नभागौँ र मगन्ते मात्र नबनौँ। त्यस कारणले गर्दाखेरि हामी आफू पौरखी बनौँ र त्यसपछि सुन्दर र शान्त नेपाल छ। प्रकृतिले हामीलाई धेरै कुरा दिएछ, धेरै कुरा हामीले बिगारेका छौँ, धेरै कुरा हामी आफै बनाउन सक्छौँ। त्यस कारणले हिम्मत गरौँ, समस्यादेखि नभागौँ र समाधानको दिशातर्फ चाहिँ अगाडि बढौँ, सफलता प्राप्त हुन्छ। विदेशीले नेपाल बनाइदिँदैन, नेपाल नेपालीले नै बनाउने हो। र आत्मग्लानि नबोकौँ, निराशालाई त्यागौँ, आशावादी बनौँ र विश्वासको साथ परिवर्तन मैले मेरै निम्ति मेरै समयमा गर्नुपर्छ भन्ने नि दृढ सङ्कल्पको साथमा चाहिँ हामी अगाडि बढौँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा नेपाल सुखी सम्पन्न हुन्छ, नयाँ पहिचान नेपालले नेपालीबाटै पाउँछ भन्ने विश्वास राखेको छु। आशा पनि मैले यही राखेको छु र मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा क्यानाडा नेपाल नेटलाई म हार्दिक बधाई दिन चाहन्छु। हस्, धन्यवाद।